सो हेलो गाइस, फेरि पनि स्वागत छ तपाईँहरूलाई PM vlogs YouTube च्यानलमा। र आज चाहिँ 4:30 बजिरहेको छ र हामी चाहिँ मर्निङ वक कुद्ने भनेर आज बिहान बिहानै उठेको छौँ 4:30 बजे। र अब चाहिँ हामी यहाँदेखि लगभग चप्रामारी पनि कट्नु सक्छौँ, त्यसले पुरै भिडियो हेरिदिनु होला। यो हाम्रो गाउँदेखि चप्रामारीसम्मको पनि हुनसक्छ। र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। र यति भन्दै अब हामी हल्का खुट्टा सुट्टा तन्काएर आज चाहिँ मनिष र म आएको छौँ र अब चाहिँ यहाँदेखि हामी कुद्नु स्टार्ट गर्छौँ। फुल भिडियो हेरिदिनु होला र मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। यति भन्दै आजको भ्लगमा कन्टिन्यू गर्नेछु, पुरै हेरिदिनु होला। ल गाइस, अहिले चाहिँ हामी यहाँ कुद्नु स्टार्ट भइसकेको छ हाम्रो यो गाउँको पुलदेखि। अब बाटो यस्तो अँध्यारो छ, हल्का यो काहीँ काहीँतिर यस्तो भएकोतिर मात्र अलिअलि उज्यालो छ यो बत्ती। अब यहाँदेखि हामी चप्रामारी साइड जान्छौँ।
के गरेर होला
रिकर्डेड लामो हुन्छ नि यार, होइन यता चाहिँ हिँड्न चप्रामारीमै
होस् न, के हो त नि? यता हिँड्न, कुद्दै कुद्दै भिडियो न।
किन भन्न, किन भने भयो कोचिङ पनि जानु छ नि त। चप्रामारी हिँड्न,
त्यो झन् टाढो रे।
चप्रामारीदेखि अझै टाढो जानुपर्छ
त्यो झन् एकछिन नजिक हो गाउँ फर्किनु।
होइन यार, अलिक टाढै जानुपर्छ। लगाइ चाहिँ अहिले चाहिँ हामीले यता तुलसीबारी जाने बाटो अनि यता चप्रामारी जाने बाटो। अब चाहिँ हामी चप्रामारीतिर लाग्दैछौँ। भिडियो चाहिँ पुरै हेरिदिनु होला। अब चाहिँ हामीले तुलसीबारीको बाटोलाई छोडेर यता चप्रामारीको बाटो आइसकेको छौँ। पुरै हुस्सेर अँधेरो भएको कारणले यहाँ धेरै रेन्ज पनि भेटेको छैन क्यामेराले। र अब चाहिँ हामी यहाँदेखि चप्रामारीसम्म जान्छौँ कि त्योभन्दा टाढा पनि जान सक्छौँ। पुरै भिडियो हेरिदिनु होला। बिहानको कुदाइ यो सुटी पनि कमको कुद्छ गाइची, हाम्रो सिक्युरिटीहरू अनि फेरि सबजना। अब चाहिँ हामी लगभग चप्रामारी चोक पुग्नु आँटेको छौँ। चप्रामारी हो कि चप्पलमारी हो, मनिष चाहिँ मभन्दा अलिक स्पिड कुद्दैछ किनभने त्यसको अलिकति लुगा कम्ती छ अनि मेरो अलिक मोटो छ नि त, यो ज्याकेट हुडी छ नि त मसँग, अनि योसँग चाहिँ नाङ्गो लुगा लगाइरहेको छ यो। म चाहिँ यस्तो कट्टु पनि त्यही तुलसीबारी पुलमै छोडेको, कट्टु भन्दा चाहिँ हाफ प्यान्ट पनि तुलसीबारी हाम्रो गाउँको त्यो पुलमै छोडेर आएको मैले। लु यस्तो स्पिड कुद्छ अनि सकिन्छ त यस्तो स्पिड कुद्नेलाई। पछाडि छोडिदिन्छ यो 1 केजी धेरै लुगा भएर। यो कुकुरै ए मुखदेखि पो सास गाडीले हानिदिन्छ होला यार पछाडिदेखि लामो। लगाइ चाहिँ अहिले चाहिँ हामी ठ्याक्कै चप्रामारी चोक पुगिसकेको छौँ। यतापट्टि एउटा बाटो छ र यता यो चाहिँ चार कुने बाटो छ, चार साइड भएको बाटो छ। अब यहाँदेखि हामी अझै सिधै जान्छौँ किनभने त्यो छठ पूजा हुने पुल हामी त्यहाँनिर जाने यसले भनेको छ। र अब चाहिँ हामी त्यो छठ पूजा हुने पुलसम्म जानेछौँ। यहाँ कुकुरहरू पनि यहाँ चप्रामारीसम्म आइसक्यो। हाम्रो कुकुरहरू पाङ्ग्री र स्विटी भन्ने कुकुर छ। यहाँ हामी जहाँ गयो त्यतै हो। अस्ति फिसिङको भ्लगमा पनि हेर्नुभयो होला, यिनीहरू हामीसँगै थियो। अब चाहिँ हामी यहाँदेखि डाइरेक्ट त्यो के भन्छ छठ पूजा हुने पुलसम्म जानेछौँ र त्यहाँदेखि फर्किनेछौँ। अब चाहिँ हामी फेरि यहाँदेखि कुद्न स्टार्ट गर्छौँ। पुरै भिडियो हेरिदिनु होला। अहिले अँध्यारो भए पनि भरे आउँदाखेरि उज्यालो हुन्छ भन्ने आशा छ। यति भन्दै फेरि आजको भ्लगमा कन्टिन्यू गर्नेछु, हेरिदिनु होला।
कुद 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 कुद। ओइ सर्प।
ल गाइस, अब चाहिँ हाम्रो मेरो कोचिङ हुनुको कारणले अब चाहिँ हामी त्यहाँ पुल पुग्नु असफल भयो जस्तै। अब अहिले नै कति 5 बजिसकेको छ, कति हो एकछिनै,
अब भोलि जानुपर्छ 3 बजी नै,
ल एकछिनै। अहिले चाहिँ 5:05 भइसकेको छ र त्यसको कारणले गर्दा अहिले हामी फर्किँदैछौँ, किनभने मेरो कोचिङ पनि छ। अब यता त्यो पुल पनि अझै टाढै हो नि त, अझै कति कति लाग्छ होला यहाँदेखि।
यस्तै 30-35 मिनट
अनि अहिले अब हामी त्यहाँ नजाने भयौँ, अब यहाँदेखि हामी फेरि घर फर्किनेछौँ।
लगातार।
अब चाहिँ हामी ननस्टप कुद्नेछौँ यहाँदेखि नरोकिकन, कुदेको कुदेकै। ल गाइस, तपाईँहरूले यहाँ पछाडि देख्न सक्नुहुनेछ, यो चप्रामारी चोक भनेर लेखिरहेको छ, चप्रामारी चोक के के भनेर लेखिरहेको छ। र अब चाहिँ हामी यो चप्रामारी चोक पनि कटेका छौँ। अब चाहिँ हामी घर जाँदैछौँ, घरतर्फको यात्रा। यहाँ मनिष छ, यहाँ म भर्खर त्यहाँदेखि यहाँसम्म कुद्दै आएको। अब एकछिन यहाँदेखि एकछिन मात्रै हिँड्छौँ अनि फेरि कुद्नु स्टार्ट गरिहाल्छौँ। अनि अब यहाँदेखि घर कति कति मिनटमा पुगिन्छ? 20 मिनट जति लाग्छ?
20, 25, 30।
त्यत्रो लाग्दैन, 20 मिनट जति लाग्छ होला यसो हिसाब। अब 20 मिनट जतिमा घर पुग्छौँ होला। अनि त्यस पछाडि घरदेखि अनि फेरि अझै कोचिङ पनि जानु छ। ले हतार छ नि गाइज। ल गाइज, यो को कोले सुनेको गाइज भाइरल केटा, खै आवाजै आउँदैन त। मनिष नि गाइदैन, म भाइरल बनाइदिन्छु, फिक्स भाइरल।
साँच्ची गाइदियो?
अँ गाइदे ल।
अँ पुकारे राति राति
ल गाइज, अहिले चाहिँ अरे एकछिन पक्का यो कस्तो के साह्रो अँधेरो यार।
त्यस पछाडि
यो रुखको मुनि हामी बसेको यसमा भर्खर। अब चाहिँ यहाँदेखि फेरि एकछिन रेस्ट गरेर अब हामी डाइरेक्ट उता जाँदैछौँ। फेरि अब तुलसीबारी पुग्छौँ सुरुमा, र त्यहाँदेखि टर्न हानेर हाम्रो गाउँ। यसरी गाना म भाइरल बनाइदिन्छु, अनि तँलाई लिनु पत्रकार आउँछ।
पत्रकार पनि पुकारे आउँछ।
फिक्स भाइरल। यसलाई पनि दिन्छ यो केटालाई।
यसलाई गाउन मैले सिकाइदिएँ,
अब दादाहरू
यो मेरो शिष्य हो बालक।
कहाँ जानु हौ? हेर्न कुदेको कुदेको भयो त। ल ओइ बस्न, ओइ कत्रो स्पिड कुदेको यार त। यो 1 केजी लुगा बेसी भएरै हो क्या। ओइ पछाडिबाट हानिदियो भने त छैन त कुन चाहिँ स्लिपरले ड्याममा दियो भने
भोलि चप्पल लगाएर कुद्छु यार, खुट्टा खाइसक्यो।
किन जुत्ताले? झन् जुत्ता लगाएर चाहिँ कुद्नु पर्ने। मेरो हेर्न घर बस्ने लाएर आइरहेको छु
यहाँ गाई चाहिँ एका बिहान बिहानै उठ्नुको नतिजा यहाँ आँखामा हेर्नु,
टेबलले भन्न। अब
टेबलले खत्तै हेरेर झन् फुटेन आँखा।
त्यो अलिक त्यही माथि उठ्ने त्यो के के
सो
ल ल
कुद्दैन कुद्न
होइन, अझै तारा पनि हराएको छ। लगाइ अहिले चाहिँ हामी तुलसीबारी ला दिन्छ त यार, नाच्छ त। अरे ला खत्रै मनिषै भोलि पर्सि डान्सरै हुन्छ क्या हो यसो हेर्दा।
डान्सर
अब चाहिँ हामी गाइस यो तुलसीबारी कटिसकेको छौँ। अब यहाँदेखि हामी डाइरेक्ट हाम्रो गाउँ जान्छौँ। ओज्यालो
यो कुद्दैन, यो अल्छी हो, यो कुद्दैन।
म कत्रो कुद्यो भाइ त्यहाँदेखि यहाँसम्म। अब चाहिँ के गर्ने हो? त्यहाँ पुलमा गएर उयो डिप्छौ।
अब डिप्स गर्नु छ, अनि यसो एक्सर्साइज गर्नु छ, त्यसपछि घरमा गएर गेम खेल्नु छ।
म चाहिँ एक्सर्साइज त्यहाँ पुलमा यसो एक्सर्साइज गर्छु र डाइरेक्ट अब कोचिङ जानु छ, कोचिङ जान्छु। अहिले पनि ओज्यालो चाहिँ भएको छैन, यस्तो अँध्यारो छ। जाउँ जलपाई खान। नाचेको नाचेको यस्तो केटा भुचडो क्या हो। लगाइ अहिले चाहिँ हामी यो तुलसीबारी कटेर गाउँ पुगिसकेको छौँ। गाउँको पुल पुग्न आँटेको छौँ भन्नाले अब चाहिँ हामी गाउँको पुल पुगिसकेको छौँ। अगाडि हेडलाइट बलेको त्यो के हो पिलरको लाइट बलेको देख्न सक्नुहुनेछ। अझ स्यास्यार फ्याफा भइसक्यो। यहाँसम्म ननस्टप कुदेको चौरारीदेखि छिटो आइज न। अब यहाँ हल्का जिउ तन्काएर अनि हामी हाम्रो भ्लगलाई एन्ड गर्नेछौँ। एन्ड यहाँ अब यहाँ अगाडि पुल अब सर्पा भनेको त पाङ्री पो रहेछ।
वा
यहाँनिर हेडलाइट हो कि के भन्छ यसलाई नामै थाहा छैन। ओ मनिष यहाँ चाहिँ यसरी यो अप डाउन गर्नु भनेको छ र यसले पनि यहाँ यस्तै गर्दैछ, उचाल्दैन हौ हल्का दिँदैछ यहाँ। अब म पनि म पनि अब यहाँ गर्छु।